कहिलेकाहीँ बाढी पहिरो आयो भने दुनियाँ बजार के हुने हो के हुने हुँदो हुन्छ नि त, आयो भने नसोचेको घटना पनि हुन्छ नि। नेपाली राजनीतिमा पनि हामीलाई जस्तो नसोचेको जस्तो, तर त्यसमा संलग्नहरूले लामो समयदेखि एउटा तयारी गरेको एउटा अवस्था थियो, त्यसलाई हाम्रो सुरक्षा निकायले थेक्न सकेन। यहाँ पनि हुनुहुन्छ, उहाँलाई भनेर त केही हुन्न, उहाँको कमान्डरलाई पनि मैले भनेको छ, हात खडा गर्ने परिस्थितिमा पुग्यो, पुलिस छ, सेना छ, सुरक्षा हुन्छ भनेर पत्याउन गाह्रो हुने गरी घटना घटे त। तर फेरि पनि हामी उठ्नुपर्ने हुन्छ, फेरि पनि भरोसा जगाउनु पर्ने हुन्छ, फेरि पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो देशमा दलहरू सुध्रिनु पर्ने हुन्छ, तर दल अन्त हुँदैनन्, सकिँदैनन्। कतिलाई त्यो पनि भ्रम होला, सुध्रिन चाहिँ पर्नेछ, सुधार गर्नुपर्नेछ। जो सुध्रिन्छ, जो टिक्छ त्यो टिकिरहने परिस्थिति रहन्छ। कतिलाई लाग्यो अब त दल त सकियो कि क्या हो भनेर राम्रो गर्ने कुरा कठिन हुन्छ, समय लाग्छ, बिगार्न धेरै चाहिँदैन, थोरै समयमा पनि बिग्रिन्छ। 24 गते सिंहदरबार विनाश भयो, शीतल निवास विनाश भयो, सर्वोच्च अदालत विनाश भयो। व्यक्तिका घर त, म जस्ताका घर त ती तपसिलका विषय हुन्। आजका तन्नेरीहरूलाई आगो लगाउन सिकाउने तरिका समर्थन गर्न सकिँदैन, लुटपाट गर्ने कुराको समर्थन गर्न सकिँदैन। कसैका नाममा यहाँ पनि दुई चारजना भाइ बहिनीहरू सामेल भए होलान्, तिनले राम्रो काम गर्छन् भने समर्थन छ, तर लुटपाटका निम्ति सामेल हुने कहाँ राम्रा चिज, कहाँ सेफ छ, कहाँ ल्यापटप छ, कहाँ कम्प्युटर छ भनेर चोरेर लाने जुन विध्वंस मचाउने कुराको समर्थन गर्न सकिँदैन। आज त्यो सेलाउँदै गएको छ। यो नदी कहिल्यै सुक्दैन। खहरे बस्ती बगाउँछ, तर खहरेमा कमिलाले तर्छ, तर भेरीमा सधैँभरि मान्छे तर्दाखेरि पनि ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले नेपालका दलीय व्यवस्थामा रहेका पार्टीका कमी होलान् छन्। अघि नै भन्दै हुनुहुन्थ्यो नि, कसरी बजेट आउँछ, पदमार्ग भन्यो, आफ्नो घरको बाटो देखाएर बजेट आएका योजना अहिले पनि छन् जस्तो लाग्छ प्रदेश सरकारकै पनि। अघि नागरिक समाजले भने जस्तै केही कटाउने कोसिस त गरियो, तर पास तीबाटै गर्नुपर्ने हुन्छ। यो योजना हालिदिनुहोस् भने म समर्थन गर्दिनँ, म भोट हाल्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, त्यस कारणले यो चाहियो भन्ने तपाईँले नै चुनेका जनप्रतिनिधिलाई राखेर छलफल गर्नुभयो भने मलाई सहयोग हुन्छ। यहाँ पो तपाईँसँग भेट हुन्छ, पास गर्ने ठाउँमा त तपाईँले पठाएका प्रतिनिधिसँग मैले सल्लाह गर्नुपर्ने हुन्छ त। के अहिले पनि आएका पदमार्ग सबै पदमार्गवाला छन् त बाटा? छैनन्, तर पनि कार्यक्रममा छ। छैन भन्दा भन्दै पनि किन राखिस् तपाईँले मलाई भन्नुहोला। त्यस कारणले मैले सहयोग लिनका लागि तपाईँका बिचमा भन्दैछु, किनकि जनमत बनाउनु भयो भने मान्छेले विचार गर्न सक्ने एउटा परिस्थिति रहन सक्छ। त्यस कारणले अहिले परिस्थिति बदलिया छ। चुनाव भन्ने भनेका छन्, चुनावमा कोही पार्टी विरोधी छैनन्, कोही भाग्दैनन्, तर चुनाव हुने गरी सरकार त देखिनु पर्यो नि त। अहिले सुरक्षा निकाय साथमा लिएर भन्दा छोडेर गए सुरक्षित होइएला जस्तो मनोविज्ञान भइरहेका बेला अब तपाईँहरूले के रिपोर्ट पठाउनुहुन्छ माथिका बिचमा, हामी डोल्पामा सबै ठाउँमा जनतालाई सुरक्षा दिएर सबै ठाउँमा उपस्थित भएर गर्न सक्छौँ भन्ने सरकारी रिपोर्ट त गर्नु नै हुन्छ होला जस्तो लाग्छ, तर वास्तविकता त्यस्तो हो कि होइन? त्यस कारणले त्यसमा हामी छलफल गरौँ। अहिलेको मानेका पनि छौँ, संविधान नचिन्ने सरकार हामीभन्दा माथि छ, मानेकै छौँ। म पनि अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीसँग हामी 7वटा मुख्यमन्त्रीले बैठक गऱ्यौँ। कतिपय गलत कामहरू भइरहेको थिए, सच्याएर हिँड्न सरकार तयार भएको अवस्था भएपछि हामी सहकार्य हुने स्थिति छ। सबै राजनीतिक पार्टीले उहाँले बोलाएको बैठकमा हामी सामेल भएको एउटा अवस्था छ। जेनजी कुनै पार्टी होइन, एक जमानामा थियो कसैलाई प्रभाव पार्नु पर्यो भने म यो हुँ भन्ने हाम्रो समाजमा चलन थियो। अहिले प्रभाव पार्नु पर्ने भयो भने म त जेनजी हो नि भन्ने जुन तलक छ, जेनजी राम्रो काममा मात्रै होइन, जेनजी धेरै ठाउँमा गलत काममा प्रयोग भएको अवस्था छ। तपाईँले देख्नुहुन्छ टिभीमा, आजै छोड्छस् कि छोड्दैनस्, राजीनामा दिन्छस् कि दिँदैनस् भन्दै हिँडेका मान्छे अहिले गिरफ्तार भएर तिनको वृत्तान्त हेर्दा कोही के काममा, कोही के काममा, कोही के काममा संलग्न भएका मान्छे हिँडिरहेको एउटा अवस्था छ। त्यस कारणले बदलिदो परिस्थितिमा फेरि पनि जनताको भरोसा र विश्वास पार्टीहरूले नै लिन्छन्, लिनुपर्ने हुन्छ। कोही मिलेर गर्लान्, कोही एक्लै गर्लान्, त्यो तपसिलको विषय हो। त्यस कारणले अहिले 24 गतेको जुन घटना घट्यो त्यो कुनै पनि मानेमा समर्थन गर्न सकिँदैन, कुनै पनि मानेमा त्यसलाई राम्रो भन्न सकिने अवस्था रहँदैन। हिजो पनि मान्छे मरेकै हुन्, धनजनको क्षति भएकै हो, तर तिनको एउटा उद्देश्य थियो। तर यसचोटिको उद्देश्य एउटा वार्ता गर्न जान्छ, अर्को जेनजी भन्ने, अर्को बाहिर शीतल निवासमा सिंहदरबारमा बसेर मुर्दाबाद भन्छ, एउटा माइती घरमा जान्छ। त्यसकारणले म सबै साथीहरूलाई त्यसबाट उठेका सुशासनको कुरा, भ्रष्टाचारको कुरा, मितव्ययिताको कुरा, विकास र निर्माणको कुरा हामी सबैले हिजो नगरेको भए पनि गरेर अगाडि बढ्न पर्ने एउटा परिस्थिति रहन्छ। त्यस आधारबाट साथीहरू अगाडि बढ्नुहोस् भन्ने अनुरोध र आग्रहका साथ खास गरी प्राविधिक साथीहरूले अघि नै यहाँ यसैलाई नै आधार बनाएर कति प्रश्न उठाउनु भएको छ, त्यो हामीले पाठ सिक्ने कुरा हो। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बजेट र कार्यक्रम मात्रै आएर सामाजिक समस्याको समाधान गरिएन भने धेरै वर्ष लाग्दो रहेछ। त्यसकारणले सामाजिक समस्या समाधान गर्ने जिम्मेवारी तपाईँहरूको हो। योजना छनौट गर्दा जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर जनतासँग टाढा रहेर छानिएको योजना दीर्घायु हुँदैन, दीर्घायु हुँदैन। जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर जनतासँग नजोडिकन योजना छान्ने कुरा हिजो भयो होला कुनै कालखण्डमा, अब आजको कालखण्डमा सुटुक्क ल्याएका योजना कार्यान्वयन भए पनि जनताका बीचमा जान सकिने अवस्था रहँदैन। विकास र निर्माण धन्दाका विषय बनाउनु हुँदैन, जीविकोपार्जन गर्ने माध्यम बनाउनु हुँदैन। यो जनताको सेवाका निम्ति सरकारले गरेको दायित्व र जिम्मेवारीका आधारबाट अगाडि बुझ्नुपर्ने एउटा परिस्थिति रहन्छ। त्यसका निम्ति पत्रकार साथीहरूको जनमत बनाउनेमा महत्त्वपूर्ण भूमिका हुन्छ, नागरिक समाजको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर पछिल्लोचोटि सकारात्मक कुरा भन्दा नकारात्मक कुरा गर्दा जनतामा निराशा फैलिन्छ। निराशा फैलियो भने लुटपाट बच्चाउनेहरूले स्पेस पाउँछन्। भन्नुहोस् पत्रकार साथीहरू, भन्नुहोस् नागरिक समाज साथीहरू, कुनलाई पक्ष पोषण गर्ने? कमीलाई लुकाउनुहोस् भनेको छैन मैले। कुनलाई पक्ष पोषण गर्ने? समाजलाई निराशा बनाउने, सबै काम नलाग्ने भए भनेर बनाउनु भयो भने के हुन्छ? समाजमा निराशा हुन्छ। तपाईँले कानुन पालना गर्न सक्नुहुन्न, सुशासन कायम गर्न सक्नुहुन्न, थिति र विधिको समाज निर्माण गर्न सक्नुहुन्न। त्यसकारणले असहमतका बावजुद जनमतलाई प्रभाव पार्नेहरूले सकारात्मक कुरा गर्नुभयो भने डोल्पाको परिचय बदल्न सकिन्छ। आज ध्यान नदिएको भए पनि म जस्ताले भोलि डोल्पाको ध्यान दिनै पर्ने एउटा परिस्थिति निर्माण गर्नुपर्ने हुन्छ। त्यतापट्टि तपाईँहरूको चासो होस् भन्ने अनुरोध र आग्रहका साथ यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूलाई प्रदेश सरकारका तर्फबाट पनि धेरै धेरै धन्यवाद